व्याधिर्गस्य शिरोधर पितृ धनत्यागी कविर्वीर्यवान् वक्ता स्थूलदश्रम बोधनरस कर्मोध्यत शिल्पवत्। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। आज हामी तपाईहरूलाई माघ महिनाको धनु राशिको राशिफल लिएर आएका छौँ। महिना परिवर्तन भनेको सूर्यले राशि परिवर्तन गरेसँगै महिनाको परिवर्तन अथवा अर्को महिना लाग्ने गर्दछ। त्यसैले सूर्य माघ महिनामा मकर राशिमा रहने भएका कारण माघ महिनालाई मकर मास वा माघ 1 गतेलाई मकर सङ्क्रान्ति भनी भन्ने गरिन्छ। माघ महिनामा सूर्य मकर राशिमा रहनेछन् भने बृहस्पति, शनि र केतु धनु राशिमा रहनेछन्। यसैगरी मङ्गल वृश्चिक राशिमा रहनेछ भने शुक्र मीन राशिमा रहनेछन्। यसका साथसाथै बुध कुम्भ राशिमा रहनेछन् भने माघ महिनाको 1 गते वा मकर सङ्क्रान्तिका दिन चन्द्रमा सिंह राशिमा गएका बेलामा माघ महिनाको आरम्भ हुने देखिन्छ। धनु राशि हुनेहरूका लागि माघ महिनामा सूर्य दोस्रो भावमा रहने भएका कारण मान प्रतिष्ठामा वृद्धि र काममा सफलता प्राप्त गर्न सकिने योग रहेको छ भने शत्रु पक्षबाट केही जोगिनुपर्ने अवस्था रहन्छ। शत्रु पक्षबाट केही हानि हुन सक्ला। आर्थिक आम्दानीका स्रोतहरू बढेर जानेछन् र नयाँ कामको थालनी हुन सक्ने सम्भावना पनि देखिन्छ। यदि धनु राशि हुनेहरूले माघ महिनामा व्यापार, व्यवसाय अथवा कुनै कामको थालनी गर्दै हुनुहुन्छ भने अत्यन्तै सुखद र अत्यन्तै फलदायी महिना रहेको छ। धनु राशि हुनेहरूका लागि माघ महिनामा अप्रत्याशित शुभ समाचार सुन्न पाउनुहुनेछ। यदि विगतमा कुनै क्षेत्रमा लगानी गर्नुभएको छ अथवा कुनै कामको थालनी गर्नुभएको छ भने अत्यन्तै सफलता प्राप्त हुने र प्रतिफल प्राप्त गर्ने महिनाका रूपमा लिएको छ। त्यसैले माघ महिनामा धनु राशि हुनेहरूका लागि सुखदताका साथ, सन्तोषका साथ र धेरैभन्दा धेरै खुसी सार्दै यो माघ महिना व्यतीत हुनेछ। धनु राशि हुनेहरूका लागि शारीरिक र आर्थिक अवस्था भने केही कमजोर रहनेछ माघ महिनामा। यसैले शारीरिक अवस्था केही कमजोर रहने भएका कारणले गर्दा खानपिनमा विशेष ख्याल गर्नुपर्ने देखिन्छ भने आर्थिक आम्दानीका स्रोतहरू नयाँ भए पनि खर्चको व्यवस्थापन सही मिलाउन नसक्दा आम्दानी धेरै भए पनि खर्चको मात्रा भने अत्यधिक बढेर जानेछ। त्यसैले धनु राशि हुनेहरूले माघ महिनामा आम्दानी र खर्चको व्यवस्थापनलाई मिलाउन सक्नु भएन भनेदेखि आम्दानीभन्दा खर्च बढेर जानेछ र जसका कारणले शारीरिक पीडा र पारिवारिक झमेला बेहोर्नु पर्ने पनि हुन सक्छ। सप्तम स्थान अलिक कमजोर रहेका कारण विवाहितहरूका लागि श्रीमान श्रीमतीका बीचमा अत्यन्तै सावधानताका साथ आफ्नो दिनचर्या अगाडि बढाउनु पर्ने हुन्छ भने अविवाहितहरूले प्रेमी प्रेमिकाको बीचको सम्बन्धलाई अत्यन्तै सन्तुलनता राखेर अगाडि बढ्नुभयो भने माघ महिना सुखद र अत्यन्तै रचनात्मक बन्न सक्नेछ। विद्याकारक सबलता उन्मुख भएका कारण धनु राशि हुनेहरूका लागि माघ महिनामा विद्या र बुद्धिमा केही वृद्धि भए पनि सोचे जति उन्नति र प्रगति हुन सक्ने सम्भावना भने कम देखिन्छ। विशेष गरी माघ महिना धनु राशि हुनेहरूका लागि दुःखद र अप्ठ्यारा क्षणभन्दा धेरै सुखद र अत्यन्तै सहज क्षण आउने भएका कारण धेरैभन्दा धेरै सुखद र आनन्दमयताका साथ माघ महिना व्यतीत हुनेछ। धन्यवाद।